विश्व दर्शन युट्युब च्यानल मानव र माधव सेवाका लागि।
एक दिन नारदजी सत्यलोक पुगी गया, लोको गरोहित भनी ब्रह्मा ताई थिया पर्या चरणमा खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भया त्यो जसै ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गर्या फेर तसै। यो मिठो त्यस किसिमको छन्दोबद्ध कविताबाट आजको वाचन, आजको विषय प्रस्तुत गरिसकेको छु। भक्त महानुभावहरू, तपाईले सुन्दै आइरहेको प्रत्येक नेपालीको जनजिब्रोमा बस्न सफल भएको यो श्लोक, यो असाध्यै मिठो गान वास्तवमा भानुभक्त रामायणको पहिलो श्लोक हो। भानुभक्त रामायण लेख्नेवाला, भानुभक्तीय रामायण लेख्नेवाला भानुभक्त आचार्य, उहाँको जीवनी कस्तो थियो, उहाँले के के गर्नुभयो, कसरी व्यवहार गर्नुभयो भन्ने विषयका जानकारीहरू इतिहासविदहरूले हामीलाई विभिन्न त्यस किसिमका कालखण्डमा विभिन्न पुस्तकहरू र उहाँका सन्निकटका आफन्तजनहरूले पनि हामीलाई बार बार बताइरहनु भएको छ। किन भन्नाले मैले दमौलीमा, तनहुँमा, चुँदी रमगामा धेरै पटक कथाका माध्यमबाट पुग्ने अवसर प्राप्त गरेकै पनि छु। भर जन्म घाँसतिर मन दिई धन कमायो, नाम गई पछि रहोस् भनेर कुवा खनायो। घाँसी दरिद्री घरको तर बुद्धि कस्तो, यो भानुभक्त धनी भइकन आज यस्तो। मेरा इनार न त सत्तल पाटी केही छन्, जो धन र चिजहरू छन् घरभित्र नै छन्। त्यो घाँसीले कसरी आज दिएछ अर्ती, धिक्कार हो म कनु बस्नु नराखे कीर्ति। भानुभक्तलाई भानुभक्त बनाउने वास्तवमा घाँसी हुन्। जसले घाँस काट्दै थिए त्यो पैसा, त्यो घाँस बेचेको पैसाले, दुध बेचेको पैसाले कुवा खनाइरहेको देख्दा घाँसीले उत्तर दिन्छन् भानुभक्तजीलाई, महाराज म मरेपछि मेरो नाम केही रहोस् भनेर यो कुवा खनाइरहेको भन्ने यो उक्तिबाट, यो छन्दोबद्ध कविताबाट उहाँले त्यो थाहा पाएपछि कविता लेखेर आफूले आफैलाई प्रश्न गर्नुहुन्छ, न मैले इनार बनाएँ, न पार्टी बनाएको छु, न कुवा खनाएको छु, न पूर्त धर्म। शास्त्रले पुल बनाइदिने, पार्टी बनाइदिने, पानीका धारा बनाइदिने यस्ता काम गर्नेलाई पूर्त धर्म भनेको छ। त यी कुनै कर्महरू मैले गरेको छैन, त्यसो भएको हुनाले यो धनी भएर मैले के पाएँ भनेर भानुभक्तले त्यसै दिनदेखि एउटा इतिहास रच्ने कार्यको प्रारम्भ गर्नुभयो। आदरणीय महानुभावहरू, 2081 सालको असार महिनाको 29 गते, विशेष गरेर भोलिको दिनमा भानुभक्तको विश्वभरिका भक्त महानुभावहरूले भानुभक्त जयन्ती मनाउँदै हुनुहुन्छ विभिन्न प्रोग्रामहरू र कार्यक्रमहरू गरेर। यहाँहरूलाई जानकारी गराउँ मैले, विशेष गरेर आषाढ 29 गते योपालि शनिबार परेको छ सप्तमी तिथि, र 13 तारिकका दिनमा, जुलाई 13 तारिकका दिनमा भानुभक्तको भानु जयन्ती परेको कुरा यहाँहरूलाई मैले निवेदन गरेँ। अलिकति हामी भानुभक्ततर्फ फर्कौँ। महानुभावहरू, तनहुँ जिल्लाको गण्डकी अञ्चल थियो त्यति बेला, अहिले गण्डकी प्रदेश भनिएको छ। गण्डकी अञ्चल अन्तर्गत तनहुँ जिल्लाको चुँदी रमगा गाउँ निवासी पवित्र ब्राह्मण कुलमा उत्पन्न हुनुभएका आदरणीय धुरन्धर विद्वान श्रीकृष्ण आचार्यका ज्येष्ठ सुपुत्र, पिता धनञ्जय आचार्य र आमा धर्मावती देवी आचार्यका पवित्र कोखबाट 1871 सालमा आषाढ 29 गते आइतबारका दिन अपराह्नमा चुँदी रमगा भन्ने ठाउँमा आदिकवि भानुभक्त आचार्यको जन्म भएको हो।
आदरणीय महानुभावहरू, कविजीका आफ्ना पिता धनञ्जय आचार्य सरकारी सेवातर्फ लागेर पाल्पाको तात्कालीन बेलामा तहसिल अड्डाको हाकिम खरिदार पदमा नियुक्त भएबाट उहाँ पाल्पामै रहने भएको हुँदा कवि भानुभक्तको प्रारम्भिक कालदेखि नै शिक्षा दीक्षा लालन पालन आदि सम्पूर्ण जिम्मा विशेष गरेर उहाँका हजुरबुवा श्रीकृष्ण आचार्यकै कर्तव्यभित्र पर्यो। किन भन्नाले छोरा त कमाउन गएको छ त भानुभक्त आचार्यले सम्पूर्ण प्रारम्भिक शिक्षा चाहिँ आफ्ना हजुरबुवा पितामह श्रीकृष्ण आचार्यबाट प्राप्त गर्नुभएको थियो। र विशेष गरेर भानुभक्त आचार्यले प्रारम्भमा दुर्गा कवच अथवा चण्डीपाठ हो, दुर्गा कवच विशेष हुन्छ, रुद्री, अमरकोश, व्याकरण लगायतका महत्त्वपूर्ण मानिने लघु सिद्धान्त कौमुदी आदि अध्ययन गर्नुभएको, लघु कौमुदीको अध्ययन आफ्नो हजुरबुवाबाट गर्नुभएको थियो। र यो कुरा उहाँले आफ्नै हस्तलिखितबाट पनि बताउनु भएको भनेर मलाई जानकारीमा छ। र प्रायःजसो विशेष गरेर नीतिहरूमा उहाँले रुचि राख्नुभयो। जहाँ जाँदा पनि उहाँले तत्कालीन समयमा जो जोसँग उहाँको भेट भयो त्यो त्यो बेलामा कविताहरू वाचन गरेर कविताहरू लेखेर उसलाई उत्तर दिने, कविताकै माध्यमबाट मुद्दा मामिलामा पनि त्यस किसिमको फैसलाहरूका लागि अनुरोध गर्ने, यस्ता किसिमका कविताहरू उहाँले रचना गरेर अघिल्तिर बढ्दै गर्नुभएको कुरा उहाँको जीवनीबाट थाहा पाइन्छ। आदरणीय महानुभावहरू, जब उहाँ परम्परागत तरिकाले आफ्नो कर्महरू गर्दै जानुभएको थियो त्यो पावन बेलामा भानुभक्त आचार्यका हजुरबुवा श्रीकृष्ण आचार्य उत्तरार्ध जीवन बिताउनका लागि अब पहिला त काशीमा गएर कल्पवास गरेर आफ्नो जीवन पुरा गर्नुपर्छ भन्ने मान्यतामा हुनुहुन्थ्यो र उहाँले आफ्नो हजुरबुवालाई लिएर जानुभयो। जाँदा उहाँ 2 वर्षसम्म उहाँको बसाइ काशीमा भयो र उहाँका विद्वानहरूसँग आदरणीय आदिकवि भानुभक्तको त्यहाँ बसाइ भयो, उठाइ भयो र उहाँले त्यहाँबाट धेरै कुराहरू प्राप्त गर्नुभयो र भगवान विश्वनाथको कृपा प्राप्त गरेर उहाँले राम नामको ठुलो महत्त्व बुझ्नुभयो र त्यो भगवान रामप्रतिको उहाँको असाध्य प्रगाढ माया बस्यो अथवा विश्वास जाग्यो। उतातिर फेरि उहाँका हजुरबुवा श्रीकृष्ण आचार्यको मृत्यु प्राप्त भइसकेपछि उहाँले फुटकर कविताहरू रच्दै जानुभएको थियो र त्यो पावन बेलामा भगवान परब्रह्म परमात्मा सीताका पति रामचन्द्रको विशेष विचारलाई मैले अघिल्तिर बढाउनुपर्छ भन्ने विचार गरेर कविजीले भानुभक्तको भावानुवाद गर्ने जिम्मा 1895बाट सुरु गरी बालकाण्ड, अयोध्याकाण्ड र अरण्यकाण्ड पहिले नै र आफ्ना पिता खरिदार धनञ्जय आचार्यका पालाको सरकारीमा बाँकी फरफारका लागि कुमारी चोकको थुनामा बस्नु परेका बखतमा किष्किन्धाकाण्ड, सुन्दरकाण्ड र कुमारी चोकको थुनाबाट छुटकारा मिलेपछि युद्धकाण्ड र उत्तरकाण्डको पनि भावानुवाद गरिसकेपछि सम्पूर्ण भावानुवाद 1919 सालको सुरु वैशाख महिनामा समाप्त पार्नुभएको थियो भनेर बताइएको छ। र कविजीले पहाडका घरमा बसेका आफ्ना छोरा रमानाथ आचार्यलाई काठमाडौँबाट 1919 साल वैशाख 1 गते लेखेर पठाएको चिठीबाट यो कुरो प्रष्ट हुन्छ। र व्यावहारिक सुधारका लागि प्रायःजसो कर्तव्य कर्तव्यको पटक्कै ख्याल नभएका, त्यो बेलामा अशिक्षित, असभ्य, पढालेखा कम भएका, घर परिवार मिलाउन नसकेकाहरूलाई वधु शिक्षामाला अनि विशेष गरेर तारापतिका घरमा एकचोटि बस्नुभएको थियो। त्यो तारापतिका घरमा बस्दाखेरि उहाँकी पत्नीले गरेको व्यवहार देखेर उहाँले वधु शिक्षा लेखेका कुराहरू पनि यहाँ कविताबाट नै प्राप्त हुन्छन्। र विशेष गरेर भानुभक्त आचार्यले 1925 साल आश्विन शुक्ल पञ्चमीका दिनमा 54 वर्षको उमेरमा मर्स्याङ्दी नदीको तटमा गएर आफ्नो अन्तिम त्यस किसिमको शरीरलाई पुरा गर्नुभएको भनेर तात्कालिक सरसर्ती इतिहासहरू मैले यहाँहरूलाई बताएँ। अब भक्त महानुभावहरू, यो सबै जानकारी मैले उहाँका आदरणीय विशेष गरेर आदरणीय उहाँकै व्यक्तित्व मुक्तिनाथ आचार्य मुक्तिनाथ आचार्य उहाँकै परम्पराको, उहाँकै वंशको छोरा नातिहरूमा हुनुहुन्छ। त उहाँबाट मैले यी सबै कुराहरू प्राप्त गरेँ र यहाँलाई जस्ताका तस्तै साभार गरेँ। त आदरणीय महानुभावहरू, भानुभक्तजीको अब यो रामायणको नेपाली छन्द अनुवादबाट हामी सबै नेपालीहरूले तत्कालीन बेलामा, अहिले पनि, पछि पनि निरन्तर नेपाली समाजले भगवानको एकातिर फेरि नेपाली भाषाको विकासको क्रम अघिल्तिर बढेको छ। नेपाली पढ्नुभएका डिग्रीमा अथवा ब्याचलर पढ्दै गर्नुभएका महानुभावहरूले आधुनिक नेपाली भाषा, मध्यमकालीन र त्यस किसिमको तात्कालीन बेलाको भाषाको विषयमा पनि यसको जानकारीबाट थाहा भइहाल्छ। यसले पढ्नु पर्दछ। नेपाली भाषाको विकासको क्रम, नेपाली कविताको विकासक्रम पनि यसबाट झल्किन्छ। र अर्कोतिर भन्ने हो भने भगवान रामप्रतिको विश्वास, सीतालाई चिनाउने काम पनि यो भानुभक्तले, नेपाली भानुभक्तीय रामायण, आदिकवि भानुभक्तीय रामायणले हामीलाई चिनायो। र अर्को रूपमा भन्ने हो भने धार्मिक रूपमा अघिल्तिर बढायो। र यसरी सबै किसिमको तरिकाले उहाँको योगदान हामीलाई सदा सर्वदा भएको कुरा मैले यहाँहरूलाई निवेदन गरेँ र यहाँहरूले बुझ्नु र अनुभव पनि गर्नुभएको छ। आदरणीय महानुभावहरू, अब यो विशेष गरेर असारको 29 गते भानुभक्त रामायणको जन्मोत्सव अथवा उहाँको विशेष उत्सव जयन्तीका रूपमा हामी नेपालीहरूले जनजनले मनाउँदै आएका छौँ। हामीले उहाँले देखाएको मार्ग, उहाँले देखाएको कर्म र उहाँले देखाएको यथार्थतालाई पछ्याउन सक्नु नै उहाँप्रतिको श्रद्धाञ्जली हुनेछ। र उहाँले नेपाली भाषा विकासका लागि, नेपाली जगतका लागि, नेपाली कविताका लागि दिनुभएको योगदान सदा सदाका लागि अमर छ। भानुभक्त त्यस किसिमका आदिकवि भानुभक्तलाई फेरि पनि हार्दिक श्रद्धाञ्जली, श्रद्धाभाव अर्पण गर्दै आजको यो भनाइबाट, यो विशेष प्रस्तुतिबाट यहाँहरूबाट छुट्टिन्छु। ओम नमस्कार।
विश्व दर्शन युट्युब च्यानल मानव र माधव सेवाका लागि।